अहिले हाम्रो यहाँ कैलालीको केराहरू यो स्पेसली दाङ बुटवलसम्म पनि जान्छ, सुर्खेततिर त्यता पनि जान्छ, मार्केटिङ पनि भयो। तर त्यो अनुसार अब कहिले तपाईँको इन्डियाबाट केरा आइदिने है, त्यसपछि दलालहरू लागेर त्यसपछि रेट चाहिँ हामीले सायद उचित मूल्य पाएनौँ कि जस्तो अलिकति लाग्छ मनमा। यो एक हप्ता छ, यस्तै तपाईँको 8वटा हप्ता त्यो डिब्बामा प्याक
गर्नुपर्छ।
गर्नु पर्दैन। यो चाहिँ यो काइँयो गर्नु पऱ्यो एक हप्ता। ए राम्रो त राम्रो छ, निरन्तर यसमा अलिकति समय बढी दिनुपर्ने भएको हुनाले यसअनुसार अब हाम्रो लागिराख्ने निरन्तर त्यो मेहनत अनुसार चाहिँ यो फल चाहिँ हुन्छ। यो त एक वर्षमै फल्छ।
एक वर्षमा उत्पादन हुन्छ।
हजुर।
दुःख कतिको छ?
दुःख त अब यो तपाईँको दुःख छ।
दुःख छ। एउटा बोटलाई हैन किन्नलाई कति लाग्छ?
एउटा बोट फल्नलाई
नै त्यो किन्न तपाईँ किनेर ल्याउनुहुन्छ केराको रुख के भन्छ त्यसलाई?
किन्नलाई त तपाईँको अब रेट हेरी र बिउ हेरी हेरी छ।
बिउ हेरेर
50देखि मिनिमम 50देखि 100 रुपियाँ पर्छ बोटलाई।
सही।
केराको यो बिउ अनुसार, प्रजाति अनुसार।
हजुर, कति जमिनमा लगाउनु भएको छ यो?
हजुर। हामीले त 5 कट्ठामा लगाएको छौँ।
5 कट्टामा। 5 कट्टामा लगाएको परिश्रम दुःख अनि के पैसा आयो त?
अहिले त यो हाम्रो जे होस् आउँछ गऱ्यो भने मेहनत।
आउँछ।
हजुर। यो धान बाली, यो धान मकै गहुँ लगाएको भन्दा 2-3 गुणा फाइदै हुन्छ जे होस्।
2-3 गुणा फाइदा छ, तर अझै पनि सोच्यो भन्दा छैन सुनिन्छ।
हजुर। मार्केट अनुसार त अहिले त अघिल्लो वर्ष हामीले 35-40मा बेचेका थियौँ, यो वर्ष त अब तपाईँको 25-30मै गइरहेछ।
28मा बेच्यो भन्नुहुन्छ।
28, 30, 25मै लगिरहेछन् अब।
28मा
त्यस्तो छ स्थिति।
स्थिति छ।
हजुर।
जब केराको सर्टेज हुन्छ केही मूल्य बढ्ने भयो, अनि केरा अहिले सबैको बारीमा धेरै छ, अनि मार्केटमा अहिले तपाईँले पाउनु पर्ने कम रकम।
हजुर। हजुर। हजुर हजुर।
ए अनि केरा खेतीमा जस्तो अब अरूलाई के भन्नुहुन्छ, केरा खेती गर्न योग्य जमिनमा राम्रो आम्दानी हुन्छ भनेर के भन्नु जानकारी गराउन चाहनुहुन्छ?
ए यो व्यवसाय राम्रो त राम्रो छ, निरन्तर यसमा अलिकति समय बढी दिनुपर्ने भएको हुनाले यसअनुसार अब हाम्रो लागिराख्ने निरन्तर।
प्याक गर्दै हुनुहुन्छ यो?
हजुर हजुर।
यो गनेर गर्नुहुन्छ कि किलोको हिसाबमा दिनुहुन्छ अब यो?
यो हामी जस्तै यो एक हप्ता छ, यस्तै तपाईँको 8वटा हप्ता त्यो डिब्बामा प्याक
गर्नुपर्छ।
गर्नु पर्दैन। यो चाहिँ यो काइँयो गर्नु पऱ्यो एक हप्ता
यो त
कम पर्ने भयो। अब त्यसमा प्याक गर्ने बेलामा चाहिँ 10-12 दर्जन 12-13 दर्जन जान्छ त्यसमा टोटलमा।
जान्छ है।
हजुर।
ए अनि उहाँहरूले यो अब यो पेटीको हिसाबमा लिनुहुन्छ कि अब दर्जनको हिसाबमा लिनुहुन्छ?
पेटीमा
पेटीको एउटा पेटी कति पर्ने भयो?
यो त अहिले 280,
280। कति दर्जन जान्छ?
10-12 दर्जन जान्छ, 10भन्दा माथि जान्छ।
धेरै छ माथि।
हजुर। 10देखि 13को बिचमा जान्छ यसमा।
मार्केटमा गएर कहिले केरा किनेर खानु भएको छैन भोक लाग्यो बेला?
खान्छौँ खान्छौँ।
कसो तिर्नु भएको छ?
म त टिकापुरमा 60 रुपियाँ, 60, 70, 80 त्यस्तै तिरिरहेको छु।
त्यो आफ्नै टिकापुर यहाँबाट बेच्यो त्यहाँ लगिन्छ, तँलाई आफ्नो जिल्लाभन्दा बाहिर
हजुर। बाहिर त गएर त्यसरी खाइएको त छैन।
मूल्य सुन्नु भएको छ?
मूल्य त अब
कहिले सोध्नु मन लाग्छ होला त?
नेपालगञ्ज कोलपुर धनगढीतिरको 100भन्दा माथि है त्यस्तो छ। अब काठ
अझ बेमौसममा त धेरै हुन्छ त, 160 150हरूमा हुन्छ।
150, 150, 60, 200सम्म हुन्छ।
अनि त्यो सुन्दाखेरि जस्तै आफ्नो बजारीकरण पाउँदो रहन्छौँ होइन, यति हुँदो रहेछ भन्ने लाग्छ नि।
हजुर लाग्छ, के गर्ने अब लागेर।
तपाईँलाई के लाग्छ जस्तो अब हाम्रो यो कैलाली जिल्लाको होइन केराको बजारीकरण भइदिएको भए राम्रो होइन, हामी किसानले गरेको दुःख अनुसार, परिश्रम अनुसार, मेहनत खर्च अनुसार त्यो भइदिएको भए अझै पनि हाम्रो राम्रो हुन्थ्यो भन्ने लाग्छ?
हजुर।
बजारीकरण नभएर त हो।
त्यो त बजारीकरण भन्नाले पनि यो तपाईँको बजारीकरण त जे होस् कैलालीको केराले त जे होस् अहिले यहाँ सुदूरपश्चिम भ्याउने होइन, कर्णाली प्रदेश, अहिले हाम्रो यहाँ कैलालीको केराहरू यो स्पेसली दाङ बुटवलसम्म पनि जान्छ, सुर्खेततिर त्यता पनि जान्छ, मार्केटिङ पनि भयो। तर त्यो अनुसार अब कहिले तपाईँको इन्डियाबाट केरा आइदिने है, त्यसपछि दलालहरू लागेर त्यसपछि रेट चाहिँ हामीले सायद उचित मूल्य पाएनौँ कि जस्तो अलिकति लाग्छ मनमा।
मूल्यका अनुसार दुःख छैन है,
बजारीकरण त यहाँको मार्केट त जहिले पनि डिमान्ड हाई नै डिमान्ड हो यहाँको केराको।
आइदिन। अनि यो आफूले यो केरा खेती गरिन्छ, तपाईँ बाहेक यहाँ त धेरै छन् केरा खेती गर्ने होइन, सबैको घर घरमा जमिन भएको मान्छेले केरा खेती नै गरेका छन्।
धेरै छ, म्याक्सिममले गरेका छन् अहिले
यो केराबाट के के बनाउन सकिन्छ जस्तो लाग्छ यहाँ?
केराले त। हाम्रै यहाँ जस्तै बनारसको पनि हजुरले सुन्नुभएकै होला होइन।
हजुर गएको छु।
अहिले हामीले चाहिँ त्यो भयो। त्यसपछि अहिले त कपडा पनि बन्न लागेको छ अरे सत्य वडा नम्बर 8 मा।
केराबाट?
हो, त्यसको रेसाबाट टोपीहरू बन्ने होइन, अनि त्यस्तोहरू बनिरहेछ त्यहाँबाट।
ए हजुर।
अनि त्यसको नेपाली कागज हुन्छ नि, हो त्यो पनि बनिरहेछ त्यता तलतिर बनाइरहेछन्।
नेपाली कागज। हजुर
केराको खामाको त्यो हुन्छ नि, हो त्यहाँबाट बनाइरहेछन्।
हजुर। ए
त्यस्तो भइरहेछ, गरिरहेछन् मान्छेहरूले। अब त्यही हो, अब चाहियो फेरि त्यो पनि सामानहरू किन्नु पऱ्यो, मेसिनहरू किन्नु पऱ्यो, त्यो बनाउनलाई पनि होइन, फेरि मान्छे समय लाग्ने भयो।
समय लाग्छ।
अब जे होस् हामीले चाहिँ अब आफ्नो अब अलिअलि मिहिनेत गरे अनुसार अलिअलि आइहाल्छ।